के गिफ्ट दिनुभएको छ त म यहाँहरूलाई देखाउन गइरहेको छु है त। यो हो साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ अगाडि देखिराख्नु भएको छ साथीहरू, यो चाहिँ गिफ्ट सेट भनेर होइन, यो चाहिँ एउटा गिफ्ट सेट हुन्छ। अब स्पेसल के के दिनुभयो त भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई साथीहरू, मैले चाहिँ अब जम्मा 15,000को चाहिँ लोटो किनेर निस्किन लागेको छु। अब हेरौँ यो पटकको भाग्योदय पुरस्कार चाहिँ मलाई कतिको पर्नेछ है त। I hope पर्नेछ है। लसो फ्याफुल्ला साथीहरू, यहाँलाई हार्दिक स्वागत गर्दछु आजको न्यू डे ए न्यू भ्लगमा। र आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मौसमको कुरा गर्नुपर्दा साथीहरू, अलि चिसो चिसो छ बाहिर चाहिँ, अब भित्र त ठिकै छ होइन। र साथीहरू, अब कोरियामा सल्लाल यानि कि नयाँ वर्षको सुरुवात भइसकेको छ र यसै उपलक्ष्यमा चाहिँ 5 दिन छुट्टी छ होइन। र 5 दिन चाहिँ अब बाहिर अथवा घुमफिर गर्ने क्रममा नै हामी बिताउनेछौँ। र साथीहरू, अब अहिले चाहिँ आजको दिनमा चाहिँ अब एउटा यो सुन्तलाबाट सुरु गर्नु पर्ला साथीहरू। यो सुन्तला एकदमै मिठो छ साथीहरू है। किन भन्दाखेरि यहाँलाई थाहा छँदैछ, जति पनि कोरियामा आउनुभएको छ र कोरियामा रहनुभएको छ उहाँलाई त थाहा छ, र कोरियाभन्दा बाहिर रहनुभएको साथीहरूलाई त थाहा नहुन सक्छ, त्यसैले मैले यहाँलाई जानकारी गराउन चाहेको। यो सुन्तला चाहिँ विशेष गरेर भित्र दाना नहुने सुन्तला हो नि साथीहरू। अब हाम्रो नेपालमा हामीले खाँदै गरेको सुन्तलामा चाहिँ प्रशस्त मात्रामा दाना यानि कि गेडा हुन्छ होइन भित्र। अब यो सुन्तलामा चाहिँ गेडा हुँदैन क्या साथीहरू है। तर यो सुन्तला एकदम बबाल मिठो छ है साथीहरू। यो जुनार जुनार टाइपको जस्तो पनि सुन्तला होइन छ। यसको बोक्ला एकदम पत्ला छ होइन, अनि यसको रस चाहिँ खतरा छ क्या साथीहरू, एकदम बबाल दामी रसिलो छ क्या होइन, मिठो पनि छ। ल हेर्नुहोस् है, यस्तो दामी छ होइन है। ल साथीहरू, यहाँहरूलाई पनि यो र मैले पनि खाएँ त साथीहरू। एकदम गुलियो छ साथीहरू, मिठो छ। बबाल छ साथी सुन्तला चाहिँ। मेरो एउटा मैले सुधार्नुपर्ने बानी अथवा मेरो एउटा खराब बानी चाहिँ के छ भने साथीहरू, जस्तो म मार्ट गएँ भने मैले सुन्तला देखेँ भने मन पऱ्यो भने म झ्याप्पै उठाएर ल्याइहाल्छु होइन। अनि अब जस्तो मानोन, यहाँ मानोनको चाहिँ तपाईँको 10,000 वनको जम्मा 5 दाना हुन्छ भने ल्याएको 2-3 दिनसम्म चाहिँ अब 1-2 दाना चाहिँ खान्छु के, अनि त्यसपछि बाँकी रहेको 3 दाना हुन्छ नि, त्यो चाहिँ अब त्यत्तिकै रहेको रहेको हुन्छ क्या। अनि पछि चाहिँ फेरि बिग्रेर फ्याल्ने मेरो चाहिँ बानी छ क्या, त्यो एकदमै सुधार्नुपर्ने बानी। तर योचोटि सबै खान्छु। तर योचोटि पनि हेर्नुहोस् न कति ल्याएको छु भनेर होइन। हेर्नुहोस् त यहाँ एक प्लास्टिक अझै यहाँ छैन। जति पटक मार्ट गएको हुन्छु नि त्यति पटक चाहिँ मैले उठाएर ल्याएको हुन्छु क्या। जस्तो यहाँ छ है, अब यसमा यो पहिलाको होइन, ल हेर्नुहोस् है, यहाँ पनि अझै छ होइन। अनि यहाँ बाहिर अझै एक दान छ क्या, यसरी हेर्नु न। तर सुन्तला चाहिँ मलाई अति मिठो लाग्छ साथीहरू, यहाँहरूलाई कतिको मिठो लाग्छ होइन, मनपर्छ। दामी साथीहरू।
एकजना सुन्तला खाएँ नि साथीहरू, अझै खाना मार्नु, तर सुन्तला होइन, म चाहिँ एउटा केक खान्छु ल। यो मलाई सबैभन्दा मनपर्छ साथीहरू होइन। अब यसलाई एउटा खान्छु ल। यो पनि मलाई एकदम दामी लाग्छ क्या साथीहरू है। र साथीहरू, मैले चाहिँ एकजना सुन्तला र एउटा केक खाइसकेँ होइन, एकदम अब चाहिँ पेट लगभग ठिक भइसक्यो। अनि साथीहरू, यहाँसँग के कुरा सेयर गर्न लागेको छ भने, अब अहिले चाहिँ हाम्रो यहाँ कोरियामा चाहिँ अब सल्लाल सुरु भयो नि त, यानि कि नयाँ वर्ष। अनि नयाँ वर्ष सुरु भयो। अब नयाँ वर्षमा चाहिँ अब विभिन्न ठाउँमा घुम्न जाने, साथीहरूसँग भेटघाट गर्ने नै हुन्छ विशेष गरेर होइन। र अब हामी पनि त्यही नै गर्ने हो। र साथीहरू, अब यो सल्लालमा अलिकति जो रमाइलोको लागि पनि एउटा चाहिँ के हुन्छ भने, हरेक कम्पनीले चाहिँ अब गिफ्ट दिने चलन हुन्छ, उपहार दिने चलन हुन्छ होइन। साहुले चाहिँ अब हामीलाई पनि यसपालि अब साहुले दिनुभएको छ, के कस्तो गिफ्ट दिनुभएको छ त भन्ने कुरामा चाहिँ म यहाँलाई देखाउँछु। अनि त्योभन्दा पहिला चाहिँ अब खर्च पनि अलिअलि दिनुहुन्छ होइन हाम्रो कम्पनीबाट चाहिँ। अब हामीलाई चाहिँ अब जस्तो सल्लाल, छुसक, अनि त्यस पछाडि गर्मी बिदा भयो, यस्तो कुराहरूमा चाहिँ खर्च पनि दिने गर्छ क्या। अनि अब हरेक पटक चाहिँ छुट्टीमा चाहिँ अब 3-3 लाख वोन के, 3 लाख वोन दिने गर्छ होइन। यो पटक पनि हामीलाई त्यसरी नै अब 3 लाख वोन प्लस अनि गिफ्ट सेट दिने गर्नुहुन्छ र त्यसै अनुसार चाहिँ दिनुभएको छ यसपालि हाम्रो साहुले। र खुसी कुरा हो साथी, अब यो 5 दिन छुट्टी हुन्छ, 5 दिनमा अब 3 लाख वोनले त बवाल पुगि नै हाल्छ, त्योभन्दा बढी किन खर्च गर्ने होइन। साथसाथै अब त्यो गिफ्ट चाहिँ के कस्तो छ त भन्ने कुरा चाहिँ म हजुरलाई पनि देखाउँछु है त साथीहरू। Let's go. र साथीहरू, म अब चाहिँ हाम्रो साहुले हामीलाई सल्लालमा यानि कि नयाँ वर्षको उपलक्ष्यमा चाहिँ के गिफ्ट दिनुभएको छ त म यहाँहरूलाई देखाउन गइरहेको छु है त। यो हो साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ अगाडि देखिराख्नु भएको छ साथीहरू, यो चाहिँ गिफ्ट सेट भनेर होइन, यो चाहिँ एउटा गिफ्ट सेट हुन्छ। अब स्पेसल के के दिनुभयो त भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई एउटा ब्याग भइहाल्यो। त्यस पछाडि भनेको के के रहेछ है यसपालि साथीहरूलाई हेर्नु है। आमामामा भनेपछि साथीहरू, यो चाहिँ स्पेसल यो टाइपको रहेछ हेर्नु साथीहरू। यो फिस यानि कि माछाबाट बनेको एउटा रहेछ है छाम्सी योमा। यो रहेछ, धेरै रहेछ यसपालि साथीहरू। यो माछाको चाहिँ आइटम है, कति भन्दाखेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 पिस रहेछ साथीहरू यस्तो है। यो 12 पिस। यो चाहिँ माछाबाट बनेको साथीहरू। जे होस्, अब यसलाई अब यत्तिकै खोलेर खाए पनि हुन्छ। यो रहेछ होइन। त्यस पछाडि यो चाहिँ ससेज रहेछ है साथीहरू। यो चाहिँ सिन्स 1945बाट स्टार्ट भएको रहेछ। यो चाहिँ साजो भन्ने होइन, यो टाइपको है ससेज साथीहरू यो क्यानमा होइन। र यो चाहिँ दामी हुन्छ साथीहरू यसो होइन।
र म यहाँलाई यस्तो सेट देखाइदिन्छु, यो टाइपको हुन्छ नि साथीहरूलाई, हेर्नुहोस् है। अब यो सल्लालको 5 दिन छुट्टी चाहिँ अब यही हो सितन साथीहरू, यसलाई चाहिँ खतरा सितन बनाउने हो अनि त्यस पछाडि खाने हो साथी होइन। सल्लाल छुट्टीलाई जस रुममा रहँदा बस्दाखेरिको अवस्थामा चाहिँ इन्जोय गर्न चाहिँ यही सेटबाट चाहिँ होइन इन्जोय गर्ने हो साथी हो। र यसमा अघि पनि भनिसकेको छु, यो 12 पिस छ, यो 12 पिस अनि त्यस पछाडि ससेज 4 पिस छ साथीहरू। यो हो साथीहरू हाम्रो साउले हामीलाई खानाको लागि दिनुभएको गिफ्ट सेट साथीहरूलाई। हेर्नुहोस् है, पहिला पहिले चाहिँ यो अलिकति यो कम अनि त्यसपछि यो साइडमा तेलहरू भएको दिनुहुन्थ्यो, योचोटि चाहिँ तेल चाहिँ रहेन रहेछ साथीहरू होइन। अहिले चाहिँ यो सबै रहेछ। ल साथीहरू, मैले गिफ्ट सेट पनि यहाँहरूसँग सेयर गरिसकेको छु। अब यहाँहरूलाई कतिको मनपर्छ यो, यदि यहाँहरूलाई पनि मनपर्छ, खान मन लाग्यो भने नजिकको मार्टमा होइन पसलमा गएर किनेर खान पनि सकिन्छ साथीहरू। कोरियामा बस्ने साथीहरूले त पाइसक्नु भएको छ है सबैजनाले। र एउटा यो गिफ्ट सेटको साथमा 3 लाख वोन दिनुहुन्छ, त्यति भए हामीलाई काफी साथीहरू है। र साथीहरू यस्तै हो। अब चाहिँ यो वर्षको नयाँ वर्ष यानि कि सल्लाल पनि एकदमै राम्रोसँग सबैजना साथीहरूको कोरियामा बस्नुहुने साथीहरूले पनि मनाउनु हुनेछ। र स्पेसली अब नेपालबाट विभिन्न कलाकार साथीहरू चाहिँ आउनुहुन्छ अनि विभिन्न ठाउँमा विभिन्न संस्थाले आयोजना गर्नुभएको सांस्कृतिक कार्यक्रममा पनि हामी रमाउने नै छौँ साथीहरू। र कोरियामा रहेका सम्पूर्ण साथीहरूले चाहिँ विभिन्न आफ्नो तरिकाले कोही पहाड चढ्न जाने, कोही चाहिँ अब पार्क घुम्न जाने, कोही चाहिँ अब सांस्कृतिक कार्यक्रममा रमाउने, अब त्यहाँ गएर चाहिँ इन्जोय गर्ने र कोही साथीहरू चाहिँ अब भेटघाट गर्ने जस्ता कार्यहरूसँग रहेर नै हामी चाहिँ अब व्यस्त हुन्छौँ र हामीबाट पनि त्यही नै हुन्छ साथीहरू। र यो 5 दिनमा के कसो हुन्छ अब त्यो त यहाँहरूले देख्नै हुनेछ। भन्दै साथीहरू, अब चाहिँ यो विशेष गरेर यो हामी चाहिँ के हो त भन्दाखेरि एउटा यहाँहरूसँग एउटा सेयर गर्नु पर्यो होइन, जानकारी गर्नु पर्यो। के जानकारी गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी जति पनि कोरियामा आएको हुन्छौँ अनि कोरियामा आइसके पछाडि चाहिँ केही महिनापछि अथवा केही हप्तापछि नै अब पुरानो साथीहरूको मार्फत अथवा आफै मार्फत पनि हामीले चाहिँ यो भाग्योदय, आफ्नो भाग्यलाई चाहिँ परीक्षण गर्ने काम गर्छौँ क्या। र भाग्य परीक्षण गर्ने भन्दा चाहिँ कस्तो भन्दाखेरि भाग्योदय चिट्ठा पुरस्कार यानि कि कोरियाको लोटो पुरस्कार प्राप्त गर्न चाहन्छौँ क्या। अब साथीहरू पुरस्कार पनि एकदम धेरै हुन्छ क्या, फर्स्ट प्राइज पनि करोडौँको हुन्छ, सेकेन्ड प्राइज पनि लाखौँको हुन्छ साथीहरू होइन। र हाम्रो मनो आकाङ्क्षा भनेको, हाम्रो इच्छा भनेको फर्स्ट प्राइज पाउने हो क्या। तर साथीहरू अहिलेसम्म मैले पनि धेरै वर्ष लगातार चाहिँ अब लोटो काटिरहन्छु, तर अहिलेसम्म प्राप्त गरेको छैन क्या। पऱ्यो भने त्यही 5000 वोन पर्छ अनि केही समय चाहिँ अब केही पटक चाहिँ अब 50,000 वोन पऱ्यो होइन, त्यसपछि 10,000 वोन, 15,000 वोन यसरी नै परिरहन्छ। तर 5000 वोन पनि अब दैनिक रूपमा अथवा क्रमशः अब हरेक हप्ता चाहिँ पर्दैन क्या, कहिलेकाहीँ झुक्किएर पर्नेमा हुन्छ। तर हाम्रो लक्ष्य भनेको, उद्देश्य भनेको फर्स्ट प्राइज यानि कि करोडौँ पुरस्कार चाहिँ प्राप्त गर्ने हुन्छ नि त साथीहरू होइन। त्यही अनुसार चाहिँ अब लागि परेका हुन्छौँ। र अब गएको हप्ता पनि काटेको होइन, 5000 वोन चाहिँ परेको थियो क्या साथीहरू। र आशा गर्छु यो पटक चाहिँ साथीहरू फर्स्ट प्राइज पारेर करोडौँको वोन प्राप्त गर्ने है त साथीहरू। र सबैले विस गर्नु होला है साथीहरू। Okay, let's go. र साथीहरू अहिले चाहिँ मैले यो लोटो पसलमा आइसकेको छु होइन। र अब यो चाहिँ भाग्योदय पुरस्कार चाहिँ अब परीक्षण गर्नको लागि चाहिँ मैले यो लिइसकेको छु।
나 그림 하나 그려가지고
अब हेरौँ यो पटक चाहिँ कस्तो पर्नेछ है त।
하나만 더 사게.
मेरो लक्की नम्बरहरू चाहिँ के के छन् त भनेर हेरौँ है त।
이걸로 나 이거
12, 15,
안 보여.
24, 34, 42।
योचोटि चाहिँ पर्नै पर्यो है साथीहरू, परेन भने चाहिँ फेरि नरमाइलो हुन्छ नि त होइन साथीहरू, त्यसैले पर्नै पर्छ क्या साथीहरू होइन। र साथीहरू मैले यहाँ र साथीहरू म चाहिँ रुम आएर पनि अनि खाना खाएर पनि बसिसकेको छु। र ठ्याक्कै यहाँको अब अघि तपाईँ हामी सँगै गएर चाहिँ अब चिट्ठा काटेको थियौँ नि होइन, त्यो चिट्ठा चाहिँ ठ्याक्कै 9 बजे खुल्ने भएको त 9 पनि बजिसकेको थियो। र मैले हेरेँ होइन, हेर्दाखेरि चाहिँ अब यो पटक पनि भाग्यको फल चाहिँ प्राप्त गर्न सकिएन साथीहरू होइन। अब अघि तिनवटा हामीले यो किनेको होइन, तिनैवटामा चाहिँ परेन क्या। तर यो अहिले मैले सेलेक्ट गरेको नम्बरहरूमा चाहिँ 26 र 40 मात्रै मिल्यो कि। तर अहिले यो पटक आएको नम्बरहरू 23, 26, 27, 35, 38, त्यस पछाडि भनेको 40 र प्लस 10 भनेको चाहिँ बोनस। यसरी यही नम्बरहरू मात्रै आयो साथीहरू। अब जुन जुन नम्बर मैले सिलेक्ट गरेको थिएँ त्यसमा दुईवटा मात्रै मिल्यो, अरू चाहिँ मिलेन साथीहरू होइन। त्यही भएर चाहिँ यो पटकको भाग्यको फल प्राप्त गर्न सकिएन। भाग्यको फल भनेको यो त चाहिँ 0 साथीहरू है। र आशा गरौँ नेक्स्ट टाइम फेरि अवश्य चाहिँ नेक्स्ट टाइम चाहिँ अवश्य पर्नेछ होइन। आशा गर्न चाहिँ छोड्नु हुँदैन क्या साथीहरू होइन। किन भन्दाखेरि मेरो एउटा उद्देश्य भनेको चाहिँ कर्मको फल त एकातिर छँदैछ, भाग्यको फल पनि अर्को होइन। भाग्यको फल र कर्मको फल दुवैलाई एकै ठाउँमा मिलाउन सक्यो भने चाहिँ बब्बाल हुनेछ होइन त साथीहरू। त्योभन्दा ठुलो उपलब्धि के होला त होइन र। त्यही भएर चाहिँ मैले भाग्य र कर्मको दुवै फललाई चाहिँ एकै ठाउँमा मिलाउन चाहेको। अब यसमा सक्सेस भइन्छ भइँदैन थाहा छैन, तैपनि निरन्तर रूपमा होप चाहिँ राख्नुपर्छ साथीहरू होइन। र जे जस्तो भए पनि साथीहरू, यहाँको आजको दिनसम्म यहाँहरूले मलाई साथ र सहयोग गरिदिइरहनु भएको छ। र मलाई जतिले हेरिदिइरहनु भएको छ उहाँहरूप्रति हार्दिक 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 धन्यवाद। र विशेष गरेर अहिले चाहिँ अब सब्सक्राइबरको सङ्ख्या चाहिँ मेरो वृद्धि हुन चाहिँ अलिकति गाह्रो भइरहेको छ, बढिरहेको छैन। तसर्थ अब सब्सक्राइबरको आवश्यकता पनि एकदमै खाँचो छ। त्यही भएर साथीहरू यदि नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब पनि गरिदिनु हुन होला र सब्सक्राइब गर्नको लागि नभुलिदिनु होला। साथसाथै भिडियो मन परेको अवस्थामा चाहिँ लाइक र कमेन्ट पनि गरिदिनु होला है साथीहरू। र यति भन्दै साथीहरू यहाँहरू सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् र सबैभन्दा ठुलो र सबैभन्दा राम्रो र चाहिँ सधैँभरि चाहिँ सक्रिय रहनुहोस् साथीहरू। र साथीहरू अब नेक्स्ट ब्लगमा भेट्ने बाचासहित आजलाई चाहिँ म यहाँहरू समक्षबाट बिदा चाहन्छु। Bye bye.